नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले शनिबार सरकारी गाडी चलाउन नदिने अभियान सुरु गरेको छ। नेविसंघ कार्यकर्ताले आज 150 भन्दा बढी सरकारी गाडी नियन्त्रणमा लिएका छन्। पोखरामा एक गाडीमा आगजनी समेत गरिएको छ। नेविसंघले आफ्ना कार्यकर्ता बिना कारण गिरफ्तार गरेको तथा सरकारले 2/3 दम्ब देखाएको भन्दै यस्तो अभियान सुरु गरेको जनाएको छ। नेविसंघ महामन्त्री कुन्दन काफ्लेले सरकारी सम्पत्तिको दुरुपयोग भएकाले गाडी नियन्त्रणमा लिएको बताउनुभयो।
राज्य पक्षबाट चाहिँ धरपकड बढी हुन थाल्यो र हाम्रा साथीहरू धेरै घाइते हुन थाले र थुन्न थाल्यो। बिहान दिउँसभरि थुन्ने, बेलुका छोडिदिने जुन तरिकाले राज्य अगाडि बढ्यो, त्यहाँपछि हामीले चाहिँ चरणबद्ध आन्दोलन घोषणा गरेका थियौँ। आज शनिबारको दिन सरकारी सम्पत्तिको दुरुपयोग गर्न पाउँदैन। यो भ्रष्टाचारमा चुर्लुममा डुबेको सरकारले चाहिँ सरकारी सम्पत्तिको सही रूपले प्रयोग गर्नुपर्छ भनेर आज चाहिँ सरकारी गाडी चाहिँ हामीले निषेध गर्ने, आज चाहिँ देशैभरि सरकारी गाडी चाहिँ रोक्ने हाम्रो नेविसंघ केन्द्रीय समितिको आन्दोलन अन्तर्गतको कार्यक्रम अन्तर्गत हामीले रोकेका हौँ।
नेविसंघले आज राजधानीमा प्रधानमन्त्री कार्यालयका सचिव शिशिर कुमार ढुङ्गाना र दिनेश कुमार घिमिरेको सहित 150 भन्दा बढी सरकारी गाडी नियन्त्रणमा लिएको जनाएको छ। उसले राजधानीबाट नियन्त्रणमा लिएका गाडीको चाबी महानगरीय ट्राफिक प्रहरी महाशाखाले लिन नमानेपछि सवारी धनीलाई नै फिर्ता गरेको छ। पोखरा महानगरपालिकाको बा 1 झ 5879 नम्बरको गाडी जलाइएको छ। विद्यार्थीले गाडीमा रहेका मान्छे ओह्रालेर आगो लगाएका थिए। आगो लगाउनेहरू भने मोटरसाइकल चढेर भागेको प्रत्यक्षदर्शीले बताएका छन्। सप्तरी लगायतका विभिन्न जिल्लामा पनि नेविसंघ कार्यकर्ताले सरकारी गाडी नियन्त्रणमा लिएर छाडेका छन्।